दाइ, म आएको छु है, डाक्टर तोसिमा कार्की।
स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसिमा कार्की विवादमा तानिएकी छन्। मंगलबार साँझ किर्तिपुर स्थित बर्न अस्पतालको आइसियुमा पुगेर त्यहाँ उपचाररत प्रेमप्रसाद आचार्यलाई भेटेको भिडियो सार्वजनिक भएसँगै उनी विवादमा तानिएकी हुन्। मेडिकल काउन्सिलकी पूर्व सदस्य तथा सर्जन समेत रहेकी राज्यमन्त्री कार्कीले आइसियुको संवेदनशीलतालाई ध्यान नदिएको भन्दै चौतर्फी आलोचना भएसँगै उनीमाथि नैतिक सङ्कट पनि देखिएको छ। आइसियुमा पुगेर किन भिडियो खिचियो? अस्पतालको प्रोटोकल मन्त्रीले तोड्न मिल्छ? मानवीय संवेदनशीलतालाई किन ध्यान दिइएन? ग्लोब बिना किन बिरामीलाई छोइयो भन्ने जस्ता प्रश्नहरू उनीमाथि तेर्सिएका छन्। खास गरी उनको विरोधमा आवाज उठाउनेहरू स्वास्थ्य क्षेत्रमै आबद्ध रहेका र स्वास्थ्य संवेदनशीलतालाई बुझेका नागरिकहरू छन्। यति मात्रै होइन, उनले देखाएको यो स्टन्टलाई लिएर पार्टीभित्रै र बाहिरबाट आलोचना र राजीनामा समेत माग गरिएको छ। बानेश्वरको संसद भवन अगाडि शरीरमा आगो लगाएका आचार्यलाई भेट्न पुगेकी राज्यमन्त्री कार्कीले गरेको यो हरकतलाई लिएर चौतर्फी आलोचना भइरहेकै समयमा अस्पतालले भने आइसियुभित्र भिडियो कसरी खिचियो भन्ने विषयलाई छानबिन भइरहेको बताएको छ। आइसियुको भिडियो सार्वजनिक भएपछि डाक्टर तोसिमा कार्कीज्यू, तपाई आफै डाक्टर हो नि, आइसियुमा रहेका सिरियस बिरामीलाई भेट्न जाँदा मिडिया लैजान मिल्छ? त्यो ठाउँको संवेदनशीलतालाई किन गम्भीर रूपमा लिनु भएन? मिडियाबाजी गरेर हिट हुने विचार गर्नुभएको हो भन्ने जस्ता प्रश्नहरू उठिरहेका छन्। अर्कोतर्फ अस्पतालहरूले आइसियुको प्रोटोकल आआफ्नै बनाएका हुन्छन्। किर्तिपुर वर्ण अस्पतालले पनि फोटो भिडियो खिच्न नपाइने प्रोटोकल रहेको अस्पतालले जनाएको छ। आइसियुमा एकजना भन्दा बढी जान नपाइने र गएका व्यक्तिले मास्क, पन्जा, एप्रोन जस्ता कुराहरू अनिवार्य रूपमा लगाउनु पर्ने अस्पताल प्रशासनको भनाइ छ। अर्को कुरा, राज्यमन्त्री कार्कीले बिरामीको गोपनीयतालाई पनि ख्याल गरेकी छैनन्। आइसियुमा रहेका बिरामीहरूको भिडियो खिच्नलाई अस्पताल प्रशासनको अनुमति त लिनै पर्छ, सँगसँगै बिरामी पक्षको पनि अनुमति लिनुपर्ने हुन्छ। यसरी सस्तो लोकप्रियता देखाउने राज्यमन्त्री कार्कीले यो हत्कण्डा अपनाएकी हुन् भने उनले आत्मआलोचना गर्नै पर्छ र आगामी दिनमा यस्ता घटनालाई स्टन्टका रूपमा नदोहोर्याउने प्रतिबद्धता पनि व्यक्त गर्नै पर्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।